बालेन बाबु आएपछि चाहिँ अलि काठमाडौँमा सुधार हुँदै देखेको छ।
एकदम राम्रो काम गर्दै आइरहनु भएको छ, हामीले सपोर्ट पनि गर्नुपर्छ उहाँलाई।
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सुरुवात गरिएका फल्चा पाटीपौवा निर्माणको कार्यलाई काठमाडौँ महानगरपालिकाले के अब निरन्तरता देला त?
थप चाहिँ हामी अर्को 10 करोड जतिको चाहिँ सम्झौता भएर त्यो पनि काम निर्माण कार्य सुरु भइरहेछ।
यहाँ गाडी आधी घन्टासम्म पनि कुर्न पर्छ, अनि आधी घन्टासम्म त यो नआउनु भने त उभिने हुनु पर्यो नि त, उभिन पर्यो हामी। अब यो भएपछि त कति आनन्द छ, पानी पर्दा होस् या घाम लाग्दा होस्, यहाँ आनन्दले कुर्न पाइयो, बस्न पाइयो, साथीहरूसँग गफ गर्न पाइयो, गाडी कुर्न पाइयो।
सम्पदा संस्कृतिको विकासका लागि काठमाडौँ महानगरपालिकाले धेरै ठाउँमा यस्ता फल्चाहरूको निर्माण गरेको छ।
बालेन सरकारले ल्याउन सक्नुहुन्छ र बालेन सरकारले असनदेखि यो काठमाडौँको सम्बन्ध बनाएको बालेन शाह प्रधानमन्त्रीज्यूले।
बुढाबुढी थकाइ लागेको बेलामा बस्ने ठाउँ छ। अब यसो गाडी साडी अब आउनु बेलामा कतै उभिनु परेन, बस्ने ठाउँ छ। सदुपयोग धेरै राम्रो छ। किन म सानो बच्चा हुँदा पनि पहिला काठमाडौँमा धेरै फल्चाहरू थियो, सबै मासिँदै गएको थियो। अहिले बालेनजी बाबु आएपछि चाहिँ धेरै सुधार भएको छ, मलाई चाहिँ त्यो लाग्छ।
नमस्कार, म कृष्ण कटेल। पछिल्लो समय काठमाडौँभित्र बग्रेल्ती रूपमा यस्ता फल्चाहरू निर्माण भएका छन्। तत्कालीन मेयर बालेन्द्र शाहले सुरुवात गरेर अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। वास्तवमै उहाँले त्यति बेला गरेका कामहरूको परिवर्तन अहिले देखिन्छ। यो फुटपाथ र सँगसँगै यी फल्चाहरू जसले गर्दाखेरि आम मानिसहरूलाई आवत जावत गर्नको लागि र केही समय टुसुक्क बस्नको लागि, पानीबाट घामबाट जोगिनको लागि र गाडी कुर्ने लगायत कतिपय थकान मेट्ने एउटा अचुक र एउटा प्रभावकारी माध्यम चाहिँ फल्चा बनेको छ।
अहिले गाडी कुर्नु पऱ्यो, उपद्रो भइगयो, घामबाट बस्नु पऱ्यो होइन, अब यतिर पानी पऱ्यो भने पानीबाट बस्नु पऱ्यो, त्यही हो।
उपयोगी छ,
उपयोगी छ। अब मान्छेहरू कुनै मान्छे हिँडेर आएको हुन्छ, बस्छ, थाक मार्छ, थकाएर आएको हुन्छ नि त, अनि यहाँ बसेर आनन्द लिन्छ।
त्यो परेको बेला नि केही हुन्न, पानी परेको बेला नि सहयोग पाइन्छ। यसले गर्दा सिम्पल हो कि बस्नलाई यो, त्यही भएर राम्रो गरेका यिनीहरू।
अब यही आर्थिक वर्षमा सम्पन्न भएको चाहिँ 24वटा जति सम्पन्न भयो। विभिन्न वडाबाट मार्फत पनि ठाउँ ठाउँमा निर्माण भइरहेका छन्।
यति बेला हामी रत्न पार्कको यो फल्चाको रिपोर्टिङ गर्दैछौँ। नमस्ते बुनु, हजुरको शुभ नाम?
नमस्ते दाइ, मेरो मनिषा मगर।
ए, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म यहाँ इमाडोलबाट क्लास आएको, अनि यहाँ गाडी कुरेर बसेको।
ए, यो फल्चा छ नि जुन, यो चाहिँ कतिको आवश्यकता रहेछ त गाडी कुर्नलाई होइन, अघि पछिलाई कस्तो लाग्यो
यो त धेरै आवश्यकता छ नि, यो चाहिँ धेरै राम्रो लाग्छ मलाई चाहिँ।
तपाईँ? अब हो,
पहिला चाहिँ थिएन यो, म काठमाडौँ बसेको 5 वर्ष जति भयो, पहिला त थिएन नि त।
हजुर,
अनि यहाँ धाइराखेको पनि धेरै भइसक्यो, अहिले चाहिँ छ, एकदमै राम्रो लाग्छ मलाई चाहिँ।
थाहा छ तपाईँलाई यो कसको कन्सेप्ट हो, यो कसरी आयो?
बालेन शाहज्यूको प्रधानमन्त्री हुनुहुन्छ अहिले चाहिँ।
हो, पहिले मेयर हुनुहुन्थ्यो अस्तिसम्म।
हजुर, पहिला मेयर हुनुहुन्थ्यो, अहिले चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। एकदम राम्रो गर्नुभएको छ।
काठमाडौँ महानगरपालिकाले धेरै ठाउँमा यस्ता फल्चाहरू बनाइरहेको अवस्थामा चाहिँ हामी यो रत्न पार्कको फल्चा देखाइरहेका छौँ।
नाम पारस विष्ट।
ए, कहाँदेखि आउनुभयो?
म अहिले चाहिँ यता सीताबाइलाबाट आएको।
ए, यो प्रतीक्षालय होइन, बालेन शाह जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ काठमाडौँको नेतृत्व गर्दा उहाँले शुभारम्भ गर्नुभएको, विशेष गरी यो नेपालको मौलिक फल्चाहरू चाहिँ निरन्तरता दिनुपर्छ भनेर यो जुन कस्तो छ, यो आवश्यकता छ?
आवश्यक छ, धेरै राम्रो छ यो। के अरे यो त मलाई लाग्छ कि ठाउँ ठाउँमा हुनुपर्छ, अझै अझै यसको चाहिँ विकास उन्नति हुनुपर्छ भन्ने मलाई लाग्छ। यसको बारेमा चाहिँ राम्रो छ, राम्रो छ, अब राम्रै छ भनौँ, राम्रो छ।
बस्नु न टुसुक्क। ए, अब जस्तो कस्तो कस्तो टाइममा चाहिँ उपयुक्त हुँदो रहेछ यो?
यो त अब अहिले गाडी कुर्नु पऱ्यो, उपद्रो भइगयो, घामबाट बस्नु पऱ्यो होइन, अब यतिर पानी पऱ्यो भने पानीबाट बस्नु पऱ्यो, त्यही हो।
उपयोगी छ।
उपयोगी छ। अब मान्छेहरू कुनै मान्छे हिँडेर आएको हुन्छ, बस्छ, थाक मार्छ, थकाएर आएको हुन्छ नि त, अनि यहाँ बसेर आनन्द लिन्छ।
क्रिस्तला भानिया एकदम आरामदायी छ, घामहरूबाट पानीहरूबाट जोगिनको लागि पनि।
हो, अब यो थाहा छ तपाईँलाई कसले सुरुवात गरेको यो बनाउन?
यो हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले।
हो, उहाँ पहिले काठमाडौँमा मेयर हुनुहुन्थ्यो होइन, अब अहिले देशकै प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
भनेपछि यो धेरै कुरालाई फाइदाजनक छ है।
हजुर, एकदम फाइदाजनक छ।
आवश्यक मात्रामा महानगरभित्र फल्चाहरू धमाधम निर्माण भइ पनि रहेको छ र नयाँ बन्ने क्रम पनि छ सर।
नयाँ हामीले चाहिँ अब जहाँ चाहिँ फुटपाथ चौडा भएको ठाउँमा चाहिँ परम्परागत शैलीले बस स्ट्यान्डको प्रयोग गर्ने हिसाबले पनि अब मिल्ने ठाउँमा सम्भव भयो भने त्यस्ता ठाउँहरूमा प्राथमिकता दिएर बनाएका छौँ। त्यो बाहेक अब अरू भित्री ठाउँहरूमा पनि सार्वजनिक ठाउँहरूमा पनि वडा कार्यालयको उहाँहरूको चाहिँ निवेदन अनुसार चाहिँ हामीले त्यो पनि निर्माण गरिरहेछौँ।
फल्चाको विषयमा हामी विभिन्न आकारको देख्छौँ काठमाडौँ महानगरभित्रको चाहिँ, काहीँ सानो काहीँ ठुलो पनि छ, के हो?
होइन, त्यो त यस्तो ठाउँ अनुसार हुन्छ होइन। ठाउँ अब जग्गा उपलब्ध छ भने अब त्यही किसिमले हुन्छ। तर अब मिनिमम अब भनौँ न एउटा त्यो सम्पदाको पुरानो एउटा डिजाइन क्राइटेरिया छ नि त, त्यसलाई मिल्ने लगभग मिल्ने गरेर त्यसको लम्बाइ चौडाइ उचाइ त्यसको छानाको स्लोप त्यो चाहिँ नि त्यही परम्परागत शैलीमै हामीले सकेसम्म त्यसलाई नै म्याच गर्ने गरेर नै निर्माण गर्न खोजिरहेछौँ।
एकदमै। अब चोक चोकमा बनाउने कुरा गर्दैछ महानगरले अरू ठाउँमा पनि, भनेपछि ठाउँ ठाउँमा आवश्यकता छ।
एकदम आवश्यकता छ यो ठाउँ ठाउँमा।
जस्तो हजुर चाहिँ प्राय के को लागि बस्नुहुन्छ, गाडी वेट गर्न?
हजुर, म चाहिँ साथीलाई यहाँ कुर्न बस्छु।
हजुर, एकदमै। केही सुझाव छ अहिलेको देशको पिएमलाई बालेन शाह, उहाँ जस काठमाडौँको मेयर हुँदा त उहाँले यति राम्रो काम गर्नुभयो, उहाँ त अब देशकै प्रधानमन्त्री हुनुहुन्छ होइन?
हजुर, एकदम राम्रो काम गर्दै आइरहनु भएको छ, हामीले सपोर्ट पनि गर्नुपर्छ उहाँलाई।
सायद यस्तो प्रतीक्षालयहरू, यस्तो फल्चाहरू पाटी पौवा ठाउँ ठाउँमा चाहिएला होइन?
एकदम चाहिन्छ नि, यो त एकदमै चाहिने हो। अब हुँदै पनि आएको छ, हामीले प्रायः देख्छौँ यस्तो, सबै ठाउँ चाहिँ देख्दैनौँ तर धेरै जस्तो चाहिँ देख्दै आएको छौँ। अब हुन्छ होला बिस्तारै।
मेरो जेठदास श्रेष्ठ हो। आवश्यकता त छ यसको, राम्रो छ, सदुपयोग पनि राम्रो छ। पहिला पनि थियो, त्यो सानो सानो म 10-12 वर्षको उमेर हुँदाखेरि यस्तो फल्चाहरू काठमाडौँमा थियो, बिस्तारै बिस्तारै मासिँदै गएको थियो।
हजुर
अहिले बालेन बाबु आएपछि चाहिँ अलि काठमाडौँमा सुधार हुँदै देखेको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, एकदमै। जसरी उहाँले शुभारम्भ गर्नुभयो धेरै ठाउँमा दर्जनौँ फल्चाहरू होइन, अहिले त उहाँ प्रधानमन्त्री हुनुभयो, तत्कालीन मेयर बालेन शाहले सुरुवात गरेको यो फल्चाहरू त्यसो भए सबैको लागि उपयोगी छ।
उपयोगी राम्रो छ। हेर्नुहोस्, पानी परेको बेलामा बस्ने ठाउँ छ, अब बुढाबुढी थकाइ लागेको बेलामा बस्ने ठाउँ छ। अब यसो गाडी साडी अब आउनु बेलामा कतै उभिनु परेन, बस्ने ठाउँ छ। सदुपयोग धेरै राम्रो छ। किन म बच्चा सानो बच्चा हुँदा पनि पहिला काठमाडौँमा धेरै फल्चाहरू थियो, सबै मासिँदै गएको थियो। अहिले बालेनजी बाबु आएपछि चाहिँ धेरै सुधार भएको छ,
यो फल्चाको विषयमा हुन त धेरै नै के कति लगानी हुन सक्छ सर महानगरको?
अहिले हजुरले भन्दा भइसकेको चाहिँ नि खर्च हामीले 24वटा चाहिँ लगभग 7 करोड 93 लाख जतिमा निर्माण हुने देखिन्छ, निर्माण भइसकेको।
हजुर,
त्यसपछि अब अर्को चाहिँ 10 करोडको सानोदेखि ठुलोसम्म छ, 30-35वटा अब निर्माण गर्छ, 30देखि 35सम्म निर्माण हुन्छ भन्ने हामीलाई लागिरहेछ। यो चाहिँ
एकदमै। केही ठाउँमा चाहिँ उपभोक्ता समितिले पनि बनाएको फल्चाहरू त्यसरी पनि कहीँ चाहिँ टेन्डरबाट भन्ने
त्यो छ। जस्तो ढुङ्गे धारामै पनि कति फल्चाहरूसँगै पुरानो फल्चाहरू थिए नि त, जहाँ ढुङ्गे धारा हुन्छ त्यहाँ, त्यस्तो ठाउँमा ढुङ्गे धारा उपभोक्ता समितिबाट पनि थुप्रै बनाएका छौँ। अनि अहिले मुख्य सडकमा चाहिँ बिजुली बजारबाट बानेश्वरसम्मका, बानेश्वर चोकसम्म त्यो 4वटा चाहिँ हामीले उपभोक्ता समितिबाटै निर्माण गरेका हौँ।
एकदमै। यो एक हिसाबले टेन्डर मार्फत गर्नु र उपभोक्ताबाट गर्नुमा केही फरक छ भन्छ?
उपभोक्ता समितिबाट चाहिँ अब 1 करोडभन्दा माथिको पाइएन, लागत अनुमान भ्याट ओभरहेड सहित हो होइन, एउटा दुईवटाभन्दा बढी हुँदैन। अब लार्ज स्केलमा एकैचोटि गर्नलाई चाहिँ समितिबाट अप्ठ्यारो हुन्छ। अब जस्तो उपभोक्ता समिति पनि चासो दिएर हामी बनाउँछौँ भनेर आउनुभयो भने लागत अनुमान थोरै सङ्ख्याको चाहिँ हामी उपभोक्ता समितिबाट पनि निर्माण गरेका छौँ र गर्छौँ पनि।
मलाई चाहिँ त्यो लाग्छ।
सही हो। धेरै ठाउँमा कतिपय हिटी पोखरीहरूको पुनर्निर्माणका कुराहरूमा पनि उहाँले धेरै काम गर्नुभयो। अब देशको प्रधानमन्त्री हुनुहुन्छ, अब त झापादेखि कञ्चनपुरसम्म होइन, डडेलधुरादेखि चाहिँ ताप्लेजुङसम्म पनि विकास सबै कुराहरू भोलिको दिनमा परिवर्तन हुने काम गर्न सक्ने क्षमतामा पदमा उहाँ हुनुहुन्छ। के सुझाव दिनुहुन्छ बालेनको टिमलाई?
होइन, बालेनजीले राम्रो गर्नुहुन्छ, राम्रै गरिराख्नु भएको छ। मैले पनि यहाँ काठमाडौँबाटै मेरो 5जना परिवार छ, नगरपालिकामा उठ्नु हुँदाखेरि हामीले 5 भोट दिएको। मेरो मखनमा सुरज आर्केड भन्ने भित्र अन्डरग्राउन्डमा मेरो पसल थियो, दुईवटा पसल गयो, तर हामीलाई चित्त दुखेको छैन, उहाँले काम राम्रो गर्नुभएको छ।
ओहो,
तर 1-1.5 वर्ष अलिकति मेहनत चाहिँ गर्नु पर्यो हामीलाई, तर अहिले ठिक छ, धेरै राम्रो छ।
जे होस्, अब समग्र देशको नेतृत्व गरिरहँदाखेरि अब सबैतिर परिवर्तनको अनुभूति हुने गरी सरकारले काम गरोस्।
गर्नुपर्छ, राम्रै गर्नुपर्छ। अब छोरी पनि पसलमै काम गर्थे, पसल उठेपछि मेरो छोरी अहिले दुबई पुगेकी छ। अब अहिले मङ्सिरमा आउने कुरा छ, यतै काम गर्ने भनेर। तर राम्रो छ, बालेनजीको काम राम्रो छ, यस्तो गरिराख्नुपर्छ, सबैले सपोर्ट दिनुहुन्छ।
वातावरणै फरक भइसक्यो नि। अब पहिला चाहिँ ढुङ्गेधारा नजिकै घरहरू सबै खाली थियो, अहिले अब सँगसँगै अब जग्गाको भ्यालुले गर्दाखेरि, घनाबस्तीले गर्दाखेरि अग्ला अग्ला घर ढुङ्गेधारा नजिकै बनिसक्यो।
प्रधानमन्त्री बालेन शाहले अरूले भगाउने, अरूको राजनीति गर्ने उहाँ बोल्नुहुन्न। बालेन शाह जस्तो र उहाँले बोलेको कुरा ठिक हुन्छ र नेताहरूलाई जेल हाल्नुपर्छ बालेन शाह। र मैले अरू के भने बालेन शाह कति करोड कमाएका नेताहरूलाई मेरो सरकारले जेल हाल्नुपर्छ। म काभ्रे जिल्ला कुर्सेबीको नम्रा सापकोटाले बालेन शाहलाई प्रधानमन्त्री हुनुपर्छ भनेको थिएँ, हुनुभयो। र सूर्यकाली चुनाव
उहाँले काठमाडौँको मेयर हुँदा जसरी विकास गर्नुभयो, अब देशैभरि विकास गर्नु पर्यो भने यस्तो सुशासन ल्याउनु पर्यो।
पर्यो, बालेन सरकारले ल्याउन सक्नुहुन्छ, नडर्नुहोस्। अझ 5 वर्ष चलाउने एक छ बालेन सरकार, अर्काको धम्की नलाउनुहोस्। तपाईँले अब 5 वर्ष चलाउने छ, त्यो पनि राम्रो काम गर्नुभयो भने अझ 10 वर्ष हुन्छ बालेन शाह।
एकदमै व्यस्त ठाउँ, विभिन्न ठाउँमा यहाँबाट गाडी छुट्छन् र विभिन्न ठाउँबाट गाडी आउँछन्। आउँदै गर्दाखेरि थोरै भए पनि यात्रुहरू प्रतीक्षालयमा बस्ने र विशेष गरी कतिपय व्यापारिक केन्द्र भएकाले पनि व्यापार व्यवसायमा आउने व्यक्तित्वहरूले पनि आराम गर्ने ठाउँको रूपमा यो फल्चालाई लिइन्छ। काठमाडौँ महानगरपालिकाले धेरै ठाउँमा निर्माण गरेको छ फल्चा। एकदमै यो अवस्थामा चाहिँ काठमाडौँ महानगरपालिकाले बनाइरहेका, चाहे त्यो पुनर्निर्माण गरेको पोखरी भनौँ, हिटी भनौँ अथवा फल्चाहरू भनौँ, होइन, विभिन्न संरचनाहरू अथवा मठ मन्दिरै भनौँ, कसरी बनाइरहेको छ यसको यो शैली भनौँ, होइन, यो कसरी कतिको सेन्सिटिभ, कतिको गम्भीर छ कलात्मकता अथवा मौलिकता, होइन, सबै कुराहरूमा।
सम्पदा भन्ने बित्तिकै परम्परागतै हुनु पर्यो होइन। पहिला चाहिँ पहिलाका पुर्खाहरूले कस्तो बनाउनु भएको थियो होइन, कुन कसरी बनाउनु भएको थियो, त्यसको लम्बाइ चौडाइ उचाइ, त्यसको कलाकारिता भनौँ, बुट्टाहरू होइन, कस्ता कस्ता सामग्रीहरू प्रयोग गरेर बनाउनु भएको थियो। हामीले त्यसैले सम्पदा भन्ने बित्तिकै ऐतिहासिक प्राचीन कुराहरूलाई नै त्यसैले फलो गरेर निर्माण गर्ने हो। अब त्यसमा चाहिँ निर्माण गर्दा कतै कतै चाहिँ अब ढुङ्गेधाराको केसमा अब पहिलाको र अहिलेको चाहिँ अब भनौँ न वातावरणै फरक भइसक्यो नि। अब पहिला चाहिँ ढुङ्गेधारा नजिकै घरहरू सबै खाली थियो, अहिले अब सँगसँगै अब जग्गाको भ्यालुले गर्दाखेरि, घनाबस्तीले गर्दाखेरि अग्ला अग्ला घर ढुङ्गेधारा नजिकै बनिसक्यो। अब त्यस्तो केसमा पुनर्निर्माण गर्दा अब हामीले कति ठाउँमा चाहिँ अब पाइलको होइन अनि फलामको
मौलिकता बचाउने चाहिँ भनियो, होइन, त्यो राम्रो कुरा पनि भयो। जस्तो ढुङ्गेधाराकै विषयमा अब ल यो पहिले ढुङ्गेधारा थियो, यसै गरी बनाऊ भन्ने ठाउँमा बनेको पनि देखियो। कतिपय पहिले भवन बनिसकेको ठाउँमा पनि भत्काएर ढुङ्गेधारा खोजेर यहाँहरूले गजब पनि गर्नुभएको छ। तर के देखिन्छ भने त्यसको पानीको निकासका कुरा हुन सक्छन्, होइन सर? अनि नजिकै जुन घरहरू बनेकाले त्यसको वास्तविक प्राकृतिक जरुवा पानी, पलाएको पानी चाहिँ भेट्न कमै होला।
कति ठाउँमा धेरै समस्या नै छ। अब त्यो कति ठाउँमा चाहिँ हामीले निकालेका पनि छौँ, निकास पनि आएको छ कि पानी नै नभएको ठाउँमा अब अलिकति नजिकै अर्को स्थानमा भएको छ होइन, त्यसलाई पाइपलाइनबाट ल्याएर पानीको व्यवस्था पनि भएको छ र निकास पनि भएको छ।
हजुर हजुर,
निकास नभई त भएन त्यत्तिकै बनाएर, नत्र त त्यो पोखरी जस्तो हुन्छ होइन।
हो
निकास पनि दिने। अनि अब कति ठाउँमा चाहिँ पानीको स्रोत पहिचान गर्न ल्याउन धेरै अप्ठ्यारो पनि छ।
हो,
त्यसलाई बिस्तारै अब त्यसलाई अझ अध्ययन गरेर कता कता चाहिँ स्रोत हुनसक्छ होइन। यहाँ पनि धेरै ठाउँमा स्थलगत हेर्नु भएको छ नि, नजिकै कुन कुन ठाउँमा छ स्थानीयहरूको नै समन्वय गर्नुपर्छ यो कुरामा होइन। उहाँहरूको चाहिँ यहाँबाट गर्न सकिन्छ, यसरी गर्न सकिन्छ भन्ने हामीलाई जानकारी आयो भने हामी त्यतातिर पनि अगाडि बढिरहेछौँ, बढ्ने पनि छौँ।
एकदमै। यी यस्ता जुन कामहरू बनिरहेका छन्, भइरहेको छ र कतिपय नयाँ पाइपलाइनमा पनि होला। यो भइरहँदाखेरि होइन, तत्कालीन अवस्थामा सम्पदा संस्कृतिकै विषयमा चाहिँ अझ बढी काम गरेकाले जस र श्रेय चाहिँ तत्कालीन मेयर अथवा अहिलेका प्रधानमन्त्रीलाई गएकै पनि हो। तपाईँहरूले चाहिँ कतिको मिस गर्दै हुनुहुन्छ?
होइन, उहाँ त्यो त अब उहाँको त सुरुदेखि नै, म यहाँ आएदेखि नै सम्पदा पुनर्निर्माणमा धेरै नै चासो थियो उहाँको होइन।
हजुर
उहाँले यति धेरै चासो नदिएको भए यति द्रुत गतिमा हुन गाह्रै थियो, किनभने सम्पदा पुनर्निर्माण अरू निर्माण कार्य जस्तो होइन, साह्रै ढिला हुने होइन। यसको सामग्रीदेखि निर्माण टेक्नोलोजीदेखि होइन सबै कुरा चाहिँ अलिकति समय लाग्ने टाइपको छ नि त। अब त्यो हुँदा पनि उहाँले धेरै नै फलो गर्ने, चाँडै निर्माणको लागि चाहिँ के सहजीकरण गरिदिनु पर्ने भनेर हामीलाई चाहिँ भनौँ न एउटा राम्रो अभिभावकको भूमिका निर्वाह गर्नुभएको थियो। त्यो कारणले पनि यो पुनर्निर्माण सम्भव भएको हो।
एकदमै। अब अहिलेका कुराहरूमा त सबै जुन कामहरू निर्माणाधीन छन्, धेरै नै निर्माण सम्पन्न उन्मुख पनि होला, नयाँ पनि छ भनिसकेपछि यहाँहरूलाई त्यो हिसाबमा नेतृत्व पङ्क्तिबाट पनि राम्रो साथ छ। अहिले कार्यवाहक मेयर सुनिता डङ्गोल हुनुहुन्छ।
उहाँबाट पनि एकदमै अहिले पुनर्निर्माणमा सम्पदालाई महत्त्व दिनुभएको छ होइन। के अब विभिन्न अब मिटिङ उसमा अब सुन्धारा लगायत धेरै सम्पदाहरूमा चाहिँ पुनर्निर्माणको लागि धेरै चासो दिएर अगाडि बढिरहनु भएको छ। हामीलाई त्यही अनुसार निर्देशन पनि आइरहेको छ।
एकदमै।
हजुर, हस्, धन्यवाद।
हवस् सर, समय दिनुभयो, धन्यवाद।